केपी ओलीलाई सिद्ध्याउनको लागि नेपालका मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय र केही पार्टीभित्रका व्यक्तिहरूले पनि त्यो कुरा चाहिँ उजागर गरेर व्यक्तिलाई चाहिँ कमजोर बनाउन, त्यो त अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपाललाई पावरफुल भएको कसैले हेर्न चाहेको छैन, छिमेकी राष्ट्रले नै त्यो गरिरहनु भएको छ होइन। त्यो कुरालाई सबै दोष चाहिँ केपी ओलीमाथि थुप्र्याइएको हो। तर त्यो कुराले अहिले पछिल्लो स्थितिमा जुन जेनजी आन्दोलन भयो, उहाँलाई चाहिँ जेनजी आन्दोलनमा पनि मैले भने एउटा साधारण गरिबको छोराछोरी नै सडकमा गएका हुन्, कोही धनीका छोराछोरी मर्या पनि छैनन्, योभन्दा अगाडि पनि मरेनन्, पछि पनि मर्दैनन्। तपाईँ हामी जस्तै साधारण मान्छे गएका हुन्, ती बच्चाहरू मर्नु हुँदैन थियो। राज्यको तर्फबाट केही गलत भएको हो त्यतिखेर नै, तर त्यो गलत भयो भन्ने बित्तिकै राज्यले गएर घरमा गोली हानेको होइन के त्यो कुरामा। तर त्यहाँ आउँदा आन्दोलन हो नि त, तपाईँ र म लडाइँ गर्दा एकजना त क्षति पुग्छ। त्यो कुरालाई लिएर अहिले चाहिँ सबै यसले गर्यो भनेर जुन उहाँको टाउकोमाथि राष्ट्र प्रमुख हुनुहुन्थ्यो त्यो स्वाभाविक नै हो। मैले सम्माननीय प्रधानमन्त्री या बालेन्द्र शाहको र यशोदा बरालको कुनै पनि त्यो औचित्य फरक छैन, एउटै पुष्टि हुन्छ, एउटै हो। उहाँ प्रधानमन्त्री हुनुहोला, उहाँको कार्यभार अलिक फरक हुन्छ, तर यशोदा बरालको पनि देश निर्माणमा उत्तिकै चाहिँ आवश्यकता र त्यहाँ मेरो औचित्य हुन्छ क्या। त्यसैले गर्दा कसैले नयाँ पुराना झोले जुन भनिन्छ नि, मलाई लाग्छ अवसर नपाएका अवसरवादीहरू म भन्छु क्या। त्यो भनेको मैले अस्ति हामीलाई झोले भन्नुहुन्छ भने तपाईँ महाझोले हो। काङ्ग्रेसबाट सबैभन्दा बढी फाइदा लिएको चाहिँ मान्छे नै अर्थमन्त्रीज्यू हो। अहिले उहाँ चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर को उहाँको हामीले बयान गर्नुपर्छ र? उहाँले नयाँ हौँ कसरी भन्ने? त्यहाँ अवसर पाएनौँ, खोजेर गएका हौँ, हामी परिवर्तन गर्छौँ भन्दा परिभाषा सुहायो होइन, तर हामी चाहिँ नयाँ हौँ, यिनीहरू झोले हुन् भन्दा म यो कुरामा चाहिँ स्वीकार्ययुक्त छैन। अहिले बालेन्द्र शाह त्यहाँ हुनुहुन्छ, कसैले सिंहदरबार जलाउन आयो भने उहाँले हात बाँधेर राख्नु बस्नुहुन्छ, उहाँको घर जल्छ भने कसैले उहाँ चुपुक्क लाग्नुहुन्छ भने त्यो कुरामा हामी सहमत छौँ के। राज्यको माथिल्लो निकायमा बसेको मान्छेले गोली चलाउन आदेश दिन्छ जस्तो लाग्दैन, तल्लो निकाय तर केही सुरक्षाको लागि गर्दाखेरि गरिब जनताका छोराछोरी मर्नु हुँदैन थियो। अहिले लिएर होल्डिङ सेन्टरमा थुप्रिएका तपाईँ गएर एकछिन हेर्नुहोस् उहाँहरूको स्थिति,
हेरेको छु मैले एक दुई ठाउँ।
एउटै फ्यामिलीमा बस्न पाउनु भएको छैन, विद्यार्थीले स्कुल भर्ना हुनु पाउनु भएको छैन, बिरामी राम्रोसँग छैन, त्यो तरकारी कस्तो छ, खानेकुरा कस्तो छ होल्डिङ सेन्टरभित्रको हेर्नु भएको छ। ती गरिबका पीडा चाहिँ त्यो गरिबलाई जति थाहा हुन्छ तपाईँ हामीलाई थाहा नहुन सक्छ के।
अहिले नेकपा एमाले पार्टी के छ, सन्चै छ?
अहिले त नेकपा एमाले अलिकति बिरामी भएको छ भन्छु कि म, अलिकति केही कुरामा परिस्थिति छ, एकले अर्कालाई दोष एकले अर्कालाई लाउनु भन्दा पनि पार्टी कसरी जोगाउने, हामीले गरेको हाम्रो अस्तित्व कसरी जोगाउने भन्ने भित्र नै नेताहरू छलफलमा हुनुहुन्छ। यो कुरा चाहिँ बाहिर चाहिँ नेकपा एमाले फुट्न लाग्यो, फलानु नेता यो भन्दैछ नि, त्यो चाहिँ होइन। केपी ओलीले अघिल्लो दिनको त उहाँको टाउकोमा सबै कुरा थुप्र्याइएको छ अनावश्यक चारैतिरबाट ल्याएर, तर पछिल्लो दिनको कुनै प्रतिवेदन आउने बित्तिकै किन राज्यले अहिले चुपचाप लागेर बसिरहेछ, त्यो कुरा पनि हेर्नुपर्ने होला नि त। समस्या के हो, समाधान त गर्न पर्यो, एकतर्फी हुन्छ र। ओह्रालो लागेको मृगलाई जसले पनि लक्षित छ भन्छन् नि। हिजो केपी ओलीलाई राम्रो हुँदा सबैले उजागर वरिपरि नै हुनुहुन्थ्यो, आज केपी ओलीलाई नराम्रो होइन, केपी ओलीसँग म भन्छु धेरै त म जान्दिनँ उहाँलाई, म उहाँको उमेरको हिसाबले पनि टेबल त कान्छो मान्छे हो, अर्को कुरा साङ्गठनिक हिसाबले पनि धेरै पछाडिको मान्छे। अहिले त सुदन गुरुङ त तपाईँहरूको लागि सबै कुरा सुन्नु उहीँ कुदिहाल्नुहुन्छ कि, अरू जस्तो गृहमन्त्री भेट्न पनि गाह्रो छैन त। अहिले त्यहाँ जानुहोस्, के हो आवश्यकता, डकुमेन्ट पुगे त उहाँले पनि त सहयोग गर्नुहुन्छ होला नि त, गर्छु भनिरहनु भएको छ। हिजो अस्ति रोस्टरमा उभिएर भनिरहनु भएको छ, तपाईँको माइती हो भनिरहनु भएको छ। माइतीघर छोडेर कानुनको ढोका ढकढक्याउनु पर्यो नि त। अनि माइतीघरलाई किन फलान ठाउँमा आएर त्यसरी नै बस्ने भने त समाज कहाँ जान्छ? त्यो कुरालाई हामीले मैले पीडित छैनन् भनेको होइन, पीडित छन्, तर किन कानुन चाहियो? पीडित माइतीघरमै बसेर न्याय पाउँछ भने पीडितहरूलाई त्यो छोपछाप भएछ भने कारणसहित मैले चाहिँ पीडित हौँ गएर अदालतले चाहिँ पीडित होइन भनेर पठाउँछ भने अदालतलाई गर्ने अरू त छ नि त। अहिले त कानुन मन्त्री सोभिता गौतम हुनुहुन्छ नि त, उहाँले कुरा सुन्नुहोला। सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, अहिले त जेनजीहरू छन्, सबै नयाँ सरकार छ नि त। पुरानाले त भ्रष्टले खायो भने अहिले त कानुनमा उहाँकै न्यायाधीश ल्याउनु भएको छ। तेर्सो भन्छु क्या, उहाँले चाहिँ वर्गीयताकरण 3 नम्बरमा उहाँले अरूले गर्न सक्नुहुन्न है, उहाँले शुद्ध बनाएर उहाँलाई ल्याउनु भएको छ। उहाँ पनि नेकपा एमाले समर्थक नै मान्छे हो।
अहिलेको न्यायाधीश पनि हामीलाई त्यो त्यतिसम्म थाहा छ कि त्यो चाहिँ विचार राख्न त कसैसँग पाइँदैन भन्न मिल्दैन नि त। न्यायालयभित्र छिरेपछि साना प्रधान नेकपा एमालेबाट सिफारिस हुने बित्तिकै उहाँले चाहिँ एउटा महिलै भएको कारणले तेर्सो नम्बरको व्यक्ति ल्याउनुपर्छ भन्ने थिएन नि त। मैले भने यो जुन यो ट्याग छ हाम्रो बराबर नै वेट हो क्या, कसैको तलमाथि हुँदैन। मैले सम्माननीय प्रधानमन्त्री या बालेन्द्र शाहको र यशोदा बरालको कुनै पनि त्यो औचित्य फरक छैन, एउटै पुष्टि हुन्छ एउटै हो। उहाँ प्रधानमन्त्री हुनुहोला, उहाँको कार्यभार अलिक फरक हुन्छ, तर यशोदा बरालको पनि देश निर्माणमा उत्तिकै चाहिँ आवश्यकता र त्यहाँ मेरो औचित्य हुन्छ क्या। त्यसैले गर्दा कसैले नयाँ पुराना झोले जुन भनिन्छ नि, मलाई लाग्छ अवसर नपाएका अवसरवादीहरू म भन्छु क्या। त्यो भनेको मैले अस्ति भने रोस्टरमै गएर पनि तपाईँ भर्याङ खोजेर अगाडि लिफ्टबाट माथि जान खोज्नुभयो, हामी भर्याङ चढ्दैछौँ, फरक त्यति हो। त्यही भएर उहाँहरूले नेकपा एमाले अहिलेको नेकपा काङ्ग्रेसमा अवसर नपाएका मान्छेहरू त्यहाँ अवसर खोजेर थुप्रिनु भएको, तर विचार परिवर्तन चेन्ज गर्नुभयो ठिक छ, मत परिवर्तन गर्नुभयो ठिक छ, उहाँका केही चिन्ह परिवर्तन गर्नुभयो ठिक छ, तर विचार परिवर्तन गर्दै जानुहोस् र सकारात्मक विचारको गर्नुहोस्। तपाईँ पनि झोल, हामी झोले हो भने तपाईँले झोलाभन्दा ठुलो बोक्ने मान्छे हो, तपाईँले अवसरवादी हो भन्छु म। यहाँ आएर कुनै मान्यज्यूलाई त्यो गलत प्रचार गरेको होइन मिडियामा, तर हामीलाई झोले भन्नुहुन्छ भने तपाईँ महाझोले हो। किन भन्दा तपाईँले त अवसर पार्टीका यत्रा गतिविधि काङ्ग्रेसमा फाइदा, अहिले म भन्छु अर्थमन्त्रीज्यूलाई यहाँ आएर भन्न मिल्ने होइन, कम्युनिस्ट बजेट होइन भन्नुभयो, तर अर्थमन्त्रीज्यूले दुईपटक राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, एकपटक चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य र काङ्ग्रेसबाट सबैभन्दा बढी फाइदा लिएको चाहिँ मान्छे नै अर्थमन्त्रीज्यू हो।
उपाध्यक्ष हुनु।
अहिले उहाँ चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर को उहाँको हामीले बयान गर्नुपर्छ र? नेपाली जनता स्वर्णिम वाग्लेलाई चिन्ने सबैलाई थाहा छ। नेकपा एमालेका मान्छेहरू पनि धेरै छन्, हाम्रा नेकपाका मान्छेहरू पनि धेरै हुनुहुन्छ, पूर्व माओवादीका मान्छे पनि धेरै हुनुहुन्छ। उहाँले नयाँ हौँ कसरी भन्ने, त्यहाँ अवसर पाएनौँ, खोजेर गएका हौँ, हामी परिवर्तन गर्छौँ भन्दा परिभाषा सुहायो होइन, तर हामी चाहिँ नयाँ हौँ, यिनीहरू झोले हुन् भन्दा म यो कुरामा चाहिँ स्वीकार्ययुक्त छैन।
ठिक छ, यो अहिले सरकार र प्रतिपक्षी दल बिचको विषयमा थोरै कुरा गऱ्यौँ। अब हामी नेकपा एमालेको पार्टीसँग सम्बन्धित केही कुराहरू अगाडि बढाउँछौँ।
हजुर,
अहिले नेकपा एमाले पार्टी के छ, सन्चै छ?
सन्चै छ। मिडियामा जति आयो नि त्यो चाहिँ होइन। यो कुरामा म केन्द्रीय कमिटी पनि होइन, प्रदेश कमिटी सदस्य छैन, म अहिले जिल्ला कमिटी मात्रै छु, तर पनि म पार्टीभित्र चासो र त्यहाँका गतिविधिलाई गहिरिएर निहाल्ने भएको कारणले बाहिर मिडियामा आए अनुसारको पार्टी विभाजन हुने कुराहरू, पार्टी फुट्ने कुराहरू, पार्टी केही कुराहरू त्यसलाई चाहिँ पुनर्गठनका कुराहरू छन्। पुनर्गठन पनि केन्द्रीय कमिटी त्यहाँ तल्लो वर्ग सबैले चाह्यो भने हुने होला नि त, त्यो पनि नीति सिस्टम विधि होला, त्यहाँभित्रको नेताहरू पनि परिपक्व हुनुहुन्छ। त्यो कुरालाई कसरी लैजाने भनेर एउटा नामै पुनर्जागरण भनेर अभियान चलाइरहनु भएको छ। पुनर्जागरण कसरी गर्ने, अहिले त नेकपा एमाले अलिकति बिरामी भएको छ भन्छु कि म, अलिकति केही कुरामा परिस्थिति छ, एकले अर्कालाई दोष एकले अर्कालाई लाउनु भन्दा पनि पार्टी कसरी जोगाउने, हामीले गरेको हाम्रो अस्तित्व कसरी जोगाउने भन्ने भित्र नै नेताहरू छलफलमा हुनुहुन्छ। यो कुरा चाहिँ बाहिर चाहिँ नेकपा एमाले फुट्न लाग्यो फलानु नेता यो भन्दैछ नि, त्यो चाहिँ होइन।
जस्तै पुनर्जागरण अभियान भनिएको छ, पार्टी नेतृत्व परिवर्तन गर्ने हो कि अथवा अध्यक्ष अहिलेको वर्तमान अध्यक्षलाई हटाउन खोजिएको हो कि के हो?
हजुर, होइन होइन, यो चाहिँ पुनर्जागरणको अर्थ कुनै नेतृत्व हटाउने कुनै ल्याउनेको कुरा होइन। तलका सङ्गठनहरू केही अनएक्टिभ भएका सङ्गठनहरूलाई एक्टिभ बनाउने र रुष्ट भएका कार्यकर्ताहरूलाई कारणसहित ल्याएर अगाडि बढाउने, छलफल प्रक्रियामा लिने र नेकपा एमालेलाई विचारबाट टाढा भएका मान्छेलाई नजिक ल्याउने, किन रुष्टता भयो, नेकपा एमाले के बिगार्यो होइन, त्यहाँ भएका समस्यालाई उजागर गर्नको लागि एउटा रिपोर्टिङ बनाउन, तल्लो स्तरमा गएर त्यो कुरालाई कसरी पार्टी फेरि पुनर्निर्माणको कुराहरू लिएर कसरी पार्टीलाई माथि उठाउने भन्ने कुरामा छलफल मात्रै हो। त्यो तलसम्म जान्छ, टोल कमिटीसम्म गएर के कुरा हो त्यहाँका सबै रिपोर्ट ल्याएर यो कारणले हामी चाहिँ समस्यामा रहेछौँ, यो कारणले नेकपा एमाले चाहिँ खस्किएको रहेछ भन्ने कुरालाई चाहिँ पुनर्जागरणको लागि एउटा नाम राखिएको पुनर्जागरण चाहिँ
त्यही त।
पुनर्गठन होइन। अब मिडियाले पुनर्जागरण र पुनर्गठनमा धेरै अन्तर छ। पुनर्गठन भनेको नेतृत्व परिवर्तन होला, पुनर्जागरण भनेको सङ्गठनलाई अलिकति एक्टिभ बनाएर अगाडि लिनको लागि चाहिँ हो।
अब तपाईँहरू भन्दै हुनुहुन्छ तलसम्म, नागरिक स्थलसम्म, कार्यकर्ता लेभलसम्म, पालिका वडा लेभलसम्म पार्टीले किन हार बेहोर्नु पर्यो, यसको मूल कारण के हो होइन, पार्टी किन कमजोर बन्दैछ भन्ने कारण खोज्न चाहिँ पुनर्जागरण अभियान सञ्चालन गरिएको हो, कारण अब पत्ता लाग्छ भन्दै हुनुहुन्छ एकतर्फ।
हजुर हो, हजुर।
एकतर्फ फेरि यो पार्टी अहिले यो अवस्थामा पुग्नु चाहिँ अहिलेको नेतृत्व हो, अहिलेको अन्तिम महाधिवेशनबाट जुन तेस्रो पटक नै नेतृत्व तेह्रिँदा यो समस्या आयो भनेर अर्को पक्षले भनिरहनु भएको छ।
त्यो चाहिँ यस्तो हुँदो रहेछ, ओह्रालो लागेको मृगलाई जसले पनि लखेट्छ भन्छन् नि। हिजो केपी ओलीलाई राम्रो हुँदा सबैले उजागर वरिपरि नै हुनुहुन्थ्यो। आज केपी ओलीलाई नराम्रो होइन, केपी ओलीसँग म भन्छु धेरै त म जान्दिनँ उहाँलाई, म उहाँको उमेरको हिसाबले पनि टेबल त कान्छो मान्छे हो, अर्को कुरा साङ्गठनिक हिसाबले पनि धेरै पछाडिको मान्छे, तर उहाँलाई बुझेअनुसार राष्ट्र, राष्ट्रियता र देश बनाउनको लागि केपी ओलीले कहिले कुनै हालतमा पनि त्यो कुरालाई गलत छ भन्नुहुन्न, एउटा कुरा। दोस्रो कुरा, पार्टी बिगारेर म मेरो मात्रै नेतृत्व हुनुपर्छ, कसैले हेर्नुपर्छ भन्ने चाहिँ उहाँको गतिविधि चाहिँ छैन। तर केही कुरा नमिलेर सिस्टममा नगएर केही समस्या पार्टीभित्र पनि आयो होलान्, देशभित्र पनि आयो होलान्, फरक कुरा हो। अर्को कुरा, केपी ओलीलाई सिद्ध्याउनको लागि नेपालका मात्रै होइन, राष्ट्रिय, अन्तर्राष्ट्रिय र केही पार्टीभित्रका व्यक्तिहरूले पनि त्यो कुरा चाहिँ उजागर गरेर व्यक्तिलाई चाहिँ कमजोर बनाउन, त्यो त अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपाललाई पावरफुल भएको कसैले हेर्न चाहेको छैन, छिमेकी राष्ट्रले नै त्यो गरिरहनु भएको छ होइन। त्यो कुरालाई सबै दोष चाहिँ केपी ओलीमाथि थुप्र्याइएको हो। तर त्यो कुराले अहिले पछिल्लो स्थितिमा जुन जेनजी आन्दोलन भयो, उहाँलाई चाहिँ जेनजी आन्दोलनमा पनि मैले भने एउटा साधारण गरिबको छोराछोरी नै सडकमा गएका हुन्, कोही धनीका छोराछोरी मर्या पनि छैनन्, योभन्दा अगाडि पनि मरेनन्, पछि पनि मर्दैनन्। तपाईँ हामी जस्तै साधारण मान्छे गएका हुन्, ती बच्चाहरू मर्नु हुँदैन थियो। राज्यको तर्फबाट केही गलत भएको हो त्यतिखेर नै, तर त्यो गलत भयो भन्ने बित्तिकै राज्यले गएर घरमा गोली हानेको होइन के त्यो कुरामा। तर त्यहाँ आउँदा आन्दोलन हो नि त, तपाईँ र म लडाइँ गर्दा एकजना त क्षति पुग्छ, त्यो कुरालाई लिएर अहिले चाहिँ सबै यसले गर्यो भनेर जुन उहाँको टाउकोमाथि राष्ट्र प्रमुख हुनुहुन्थ्यो त्यो स्वाभाविक नै हो, उहाँले जिम्मा लिनुपर्ने कुराहरू होइन।
तर नैतिक हिसाबले जिम्मेवारी लिन पर्ने कि नपर्ने 23 र 24 को?
नैतिक होइन, 24को र 23को जुन थियो नि नैतिक रूपमा जिम्मेवारी भन्दा पनि राज्यको जिम्मेवारी हो। केपी ओलीको टाउकोमा होइन, त्यहाँ राज्यभित्र भएका सबै संरचनाको उत्तिकै जवाबदेही हुनुपर्छ भन्ने व्यक्ति इङ्कित होइन, गृहमन्त्री र त्यहाँ होइन कि त्यहाँभित्र भएका संरचना, मन्त्री, प्रधानमन्त्री, हरेक त्यहाँ सेना, पुलिस, देशको सबै अङ्गले चाहिँ उत्तिकै चाहिँ त्यो कुरालाई चाहिँ के गलत हो भन्ने हो। र आन्दोलनकारीले पनि जिम्मा लिनुपर्छ। कसैले देश जलाएर संसदको रोस्ट्रममा गएर छाती फुलाएर उफ्रिनु पर्ने चाहिँ कारण देख्दिनँ म, उत्तिकै समस्या छ। सिंहदरबार जलाउन कसैले पाइँदैन, कुनै व्यक्तिका घर जलाउन पाइन्छ र पाइँदैन नि त। त्यो कुरामा पनि उहाँले रिसेबीका कारणले जुन गर्नुभयो नि, अहिले किन सरकार चुपुक्क लाग्यो मानव अधिकार आयोगको प्रतिवेदन आउने बित्तिकै? त्यहाँभित्रका मान्य त 90% मान्य मलाई नै यसको घर कहाँ छ खोजेर गोली हानेर मार भन्ने मान्छे त्यहीँभित्र हुनुहुन्छ। मैले चाहिँ राज्यले यो गर्न गलत थियो भनेर एउटा स्ट्याटस लेखेकै मार उसमा चाहिँ अब त्यो कुरालाई छानबिन त दुवैतर्फ होला, केपीले मात्रै दोषी हुनुहुन्न नि त। उहाँले राज्यका हरेक निकाय, अहिले नियमावलीकै कुरा आयो नि त, नियमावली अस्ति त्यति उ गरेर तिनवटा कुरामा उहाँहरूले एकदमै हामीलाई जबरजस्ती गरेर चाहिँ पास गरिएको छ।
नियमावली हो।
किन भन्दा त्यहाँभित्र भएका नियमावलीमा भएका अहिले भएका बालवाला जुनसुकै अपराध गरे पनि निलम्बन हुने, पद खारिज नहुने भनेर ल्याइदिएको छ, केही व्यक्ति बचाउनको लागि होइन र।
त्यसो भए भदौ 23 गतेको बिहानतर्फको आन्दोलन जति 9 बजे माइतीघरबाट सुरु भयो,
हजुर
बानेश्वर पुगेर अर्को स्थिति परिवर्तन नहुँदै गर्दाको बिचसम्म भनौँ न, त्यो प्रदर्शनको क्रममा चाहिँ तपाईँको समर्थन थियो कि थिएन?
हजुर, मैले होइन, मैले त्यो राज्यको यस्तो थियो एउटा जुन जेनजी समूहले यो सामाजिक सञ्जाल बन्द गरेको विषयमा हामीले चाहिँ उहाँले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको थियो।
गर्नुहुन्थ्यो कि हुन्थेन?
उहाँको दुईटा समूहले हामी सामान्य हो, राज्यलाई दबाब दिनलाई मात्रै गर्ने हो, उहाँले यो आन्दोलनको तयारी छ भनेर राज्यले कुनै तयारी गरेको थियो र? त्यो तपाईँ पनि साँची हुनुहुन्छ, म पनि छु। तर राज्यले परिस्थिति आफ्नो संरक्षण गर्नको लागि, राज्यको दायित्व पुरा गर्नको लागि गोली या राज्यले चलाइयो या अरूले चलायो, त्यो पनि अझ पनि म त यो कुरामा कन्फिडेन्ट छैन कि राज्य डुबाउनको लागि फरक व्यक्ति प्रयोग भए देख्छु फाइदा लिनको लागि। अहिले जेनजीको एउटा आमा बाहेक अरू जेनजी किन जेलभित्र हुनुहुन्छ कि उहाँलाई किन हालिएको? म त यो पनि राज्यलाई क्वेसन गर्छु। उहाँले गलत इन्टेन्सनको लागि गरियो, त्यहाँभित्र कुनै जेनजी भएका घाइतेहरू, कुनै खुट्टा भाँचिएका मान्छेहरू, कुनै घाइते भएका अपाङ्गता भएका व्यक्तिहरू जेनजीको एकजना त्यहाँभित्र छ, उहाँ पनि त नेतृत्व गर्न सक्ने क्षमताका मान्छेहरू त हुनुहुन्थ्यो। हाम्रै कालीकोटको एकजना हुनुहुन्थ्यो, दैलेखको हुनुहुन्थ्यो, उहाँ पनि त त्यो उसमा पर्नु भएको थियो नि त लिस्टमा, होइन? किन ल्याइएन के?
दैलेखको प्रकाश बोहराको त जुत्ता नै आइकन बन्यो।
उहाँ पनि हुनुहुन्थ्यो समानुपातिक लिस्टमा, किन आइएन त राज्यको त्यो पहुँचमा? हरेक कुरा अरूलाई प्रयोग गरेर फलानु यस्तो भनेर नाम बेचिने इतिहासदेखि पनि थियो, अहिले पनि त्यही प्रयोग हुँदैछ। यो कुरा त मान्ने छैन नि त, होइन? यो कुराले राज्यको पनि केही त्यतिखेर बच्चामाथि यदि राज्यले गोली चलाइया भने है त्यो पनि गलत थियो, तर राज्यले आफ्नो सम्पदा बचाउनको लागि चाहिँ चलाइया थियो होला। अर्को कुरा राष्ट्र जलाउनको लागि सेना पुलिसहरू हुनुहुन्छ नि, उहाँ सुकुम्बासी बस्तीमा गएर हतियार लिएर संरक्षण यो चाहिँ उठाउनुपर्छ भन्ने मान्छे सिंहदरबार जलाउँदाखेरि नगर भन्दा उहाँहरूले त सक्नुहुन्थ्यो होला नि त। हाम्रो राज्यको त्यति क्षमता छैन र सिंहदरबार बचाउनलाई, सर्वोच्च अदालत बचाउनलाई क्षमता छैन र केही व्यक्ति इन्टेन्सन गरेर अनि ती कारागारमा भएका कैदीहरूले आएर घर घरमा गएर व्यक्तिहरूलाई हुन्छ नि, कसैको श्रीमती मारिएका छन्, कसैको आफन्त मारिएका छन्, त्यसको जिम्मा कसले लिने भन्छु। केपी ओलीले अघिल्लो दिनको त उहाँको टाउकोमा सबै कुरा थुप्र्याइएको छ अनावश्यक चारैतिरबाट ल्याएर, तर पछिल्लो दिनको कुनै प्रतिवेदन आउने बित्तिकै किन राज्यले अहिले चुपचाप लागेर बसिरहेछ? त्यो कुरा पनि हेर्नुपर्ने होला नि त। समस्या के हो, समाधान त गर्न पर्यो, एकतर्फी हुन्छ र। अहिले बालेन्द्र शाह त्यहाँ हुनुहुन्छ, कसैले सिंहदरबार जलाउन आयो भने उहाँले हात बाँधेर राख्नु बस्नुहुन्छ, उहाँको घर जल्छ भने कसैले उहाँ चुपुक्क लाग्नुहुन्छ भने त्यो कुरामा हामी सहमत छौँ के केपी ओलीले नै सबै गर्न लगाउनु भएको भन्ने कुरामा हामी जान्छौँ। होइन भने राज्यको माथिल्लो निकायमा बसेको मान्छेले गोली चलाउन आदेश दिन्छ जस्तो लाग्दैन तल्लो निकाय, तर केही सुरक्षाको लागि गर्दाखेरि गरिब जनताका छोराछोरी मर्नु हुँदैन थियो। र अहिले बसेका जेनजीहरू जुन छन् नि उनीहरूलाई नियन्त्रणमा लिन पाइँदैन अहिले पनि राज्यले, उनीहरूकै नाम बेचेर दुई तिहाई हाराहारी उहाँहरू अहिले पनि एसीभित्र बसेर रोस्ट्रममा फुर्ती लगाउँदै हुनुहुन्छ, तर उहाँहरू घरमा बसेर एउटा स्ट्याटस लेखेको भरमा अहिले चाहिँ यो ट्याग प्रदान गर्नुभएको छ उपहार स्वरूप। तर जेनजीका ती सडकमा गएर गोली खाने, त्यत्रो आन्दोलन गर्ने, केही विषयवस्तु नथाहा पाएर विद्यार्थीलाई ल्याएर झोला बोकेको विद्यार्थीलाई गोली हान्न लगाइएको छ, ती मान्छेहरू खोइ त अहिले राज्यको आँखामा परेको खोइ त?
त्यही त अब 23 र 24 को आन्दोलनले देशलाई एउटा ठुलो क्षति भयो, भौतिक संरचनाहरूमा ठुलो क्षति हुन पुग्यो, मानवीय क्षति हुन पुग्यो होइन।
हो, भौतिक मानवीय क्षति पनि। हजुर
सँगसँगै राजनीतिक दलहरूलाई पनि ठुलो क्षति भयो, धक्का पुग्यो होइन।
हजुर पुग्यो, हजुर
अब अघिल्लो पटक 79 सिट भएको नेकपा एमाले 17 सिटमा आउनुपर्ने अवस्था भयो, 89 सिट भएको नेपाली कङ्ग्रेस 38 सिटमा खुम्चिनु पर्यो, नेकपा माओवादी भन्ने पार्टी नै रहेन, प्रचण्डको पार्टी नै रहेन होइन।
हो रहेन, हजुर
यो यस्तो क्षति भइरहँदा अहिले फेरि प्रचण्ड र एमाले बिच अथवा नेकपा र एमाले बिच कार्यगत एकताको कुरा बाहिर आइरहेको छ। हिजो केही कुरा बाहिर आएको थियो, अबको कार्यगत एकता कतिको सम्भव छ, आवश्यक छ कि छैन?
हजुर। होइन, मैले पार्टी एकताको विषयमा म पनि सहमत छैन। किन भन्दा टाउको जोडेर मन नजोडिँदा कहिले पनि त्यो सफल हुँदैन। पहिला पनि त्यो 74मा छँदैछ, त्यो ट्राई गरेर राखिसकेका चिजलाई फेरि प्रयोग गर्नुपर्छ भन्नेमा पनि छैन।
यसको उदाहरण त 74 छँदैछ।
यो कुरा पार्टीलाई हामीले दिन सक्ने क्षमताको ठाउँबाट त्यो पनि दिउँला। कार्यगत एकता गरेर नेपालमा कम्युनिस्ट आन्दोलनलाई जोगाउन चाहिँ जरुरी चाहिँ छ। कार्यगत एकता गरेर, पार्टी एकता होइन। कार्यगत एकता र पार्टी एकता धेरै अन्तर हो। कार्यगत एकता निश्चित ठाउँमा दुवैतर्फ फाइदा हुने गरेर एउटा सामान्य मिलन हो नि त।
भनेको स्थानीय तह र प्रदेशको चुनावलाई लक्षित गरेर गर्न खोजिएको हुनसक्छ।
लक्षित गरेर चाहिँ त्यो हुनसक्छ। त्यो कुरा अहिले मिडियामा आएको मैले पनि आधिकारिक कसै माथिल्लो निकायको पदाधिकारी या पार्टीबाट थाहा छैन, मैले पनि त्यही तपाईँले सुने जस्तै समाचार सुनेको। यदि कार्यगत एकता भने स्वागतयोग्य नै छ, तर पार्टीगत एकताले चाहिँ अहिले नेपालमा सम्भव चाहिँ छैन। नेकपा र नेकपा एमालेको माथिल्लो टाउका जोडेर तलको जुन छ नि तल्लो स्तरको चाहिँ जनता जोडिने सम्भावना छैन। कार्यगत एकताबाट केही कुरा नेपालमा कम्युनिस्ट आन्दोलन जोगाउन चाहिँ जरुरी चाहिँ छ।
तर कम्युनिस्ट आन्दोलन जोगाउने क्रममा अब कसको नेतृत्वमा कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने उपयुक्त पात्र चाहिँ को देख्नुहुन्छ?
हजुर, यस्तो मैले चाहिँ कहिले पनि उपयुक्त र अनुयुक्त पात्र नै हुँदैन कि क्षमता बढी र कम हुन्छ। जब कार्यभार जिम्मेवारी जसलाई दिन्छ नि, तपाईँलाई दिए पनि प्रदान गर्न सक्नुहुन्छ, मलाई दिए पनि गर्छु। त्यो म मात्रै हुँदैन, त्यहाँभित्र सङ्गठन हुन्छ, त्यहाँभित्र भएका सबै शैली कार्यविधिलाई अगाडि बढाउँदै लिने हो। त्यहाँभित्र भएको मान्छेले व्यक्तिगत रूपमा कतिको लिडरसिप गर्न सक्छ, सङ्गठनलाई कति माथि उचाइमा पुर्याउन सक्छ, त्यति फरक हो। नेकपा एमाले भित्र अहिले हुनुभएका 17 जना जतिजना हुनुहुन्छ नि, त्यहाँ भएका पदाधिकारी
तपाईँहरू हुनुहुन्छ 17 जना।
कोही पनि कमजोर हुनुहुन्न जस्तो चाहिँ लाग्छ नेकपा एमाले धान्नको लागि। तर परिस्थिति र सिस्टममा लिनलाई त्यहाँभित्रका व्यक्तिहरूलाई पनि तलका सङ्गठन र व्यक्ति कति मान्ने हुन्छ भनेर मात्रै फरक हो नि त। उहाँहरूलाई कति प्रोत्साहन गर्छ व्यक्तिगत रूपमा, उहाँले कति क्याच गर्न सक्नुहुन्छ, सङ्गठनलाई कति प्रेरित गर्न सक्नुहुन्छ, त्यो कुरा मात्रै फरक हो। तर बिस्तारै दिँदा त्यहाँभित्र भएका सबैले सङ्गठन चलाउन सक्नुहुन्छ र नेकपा एमाले भित्र लागेका हजारौँ कार्यकर्ता पोर्टफोलियोभन्दा बाहिर गएका मान्छेले पनि पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्न सक्ने धेरै त्यहाँभित्र भएका मान्छेहरूको चाहिँ क्षमता चाहिँ छ।
त्यसो भए अब नेकपा एमाले कसरी अगाडि बढ्नुपर्छ?
अब अहिले चाहिँ भर्खर हाम्रो महाधिवेशन भयो, सिस्टम अनुसार नै भएको हो नि त।
फेरि विशेष महाधिवेशनको माग पनि अलिअलि उठेको थियो कि कुरा?
होइन, विशेष महाधिवेशन त अब परिस्थिति अनुसार महाधिवेशन नभएर होला कि नेतृत्वमा केही कमजोरी भएर होला। कमजोरी त यस्तो हो कि अहिलेको परिस्थितिमा 17 जना पदाधिकारी र केन्द्रीय कमिटी हाम्रा जतिजना छौँ नि हामी तलदेखिका कमिटी, त्यसमा कुनै व्यक्तिको गलत छ र इन्टेन्सनले अहिले चाहिँ पार्टीमा हारजित भएको होइन कि त्यो परिस्थितिले हारिएको, त्यो समयको माग थियो। गणितीय रूपमा तलमाथि हुने बित्तिकै पार्टी कमजोर हुनुपर्छ भन्ने चाहिँ लाग्दैन। पार्टीलाई सही विचारमा प्रदान गरेर अगाडि बढाउने हो भने संसदीय फान्टमा आउने गणितीय हिसाब किताबमा कहिले पार्टी कमजोर र हाई हुन सक्दैन। एकचोटि भएर तपाईँले 15 सालमा काङ्ग्रेस, 54मा एमाले, 64मा माओवादीका पनि त थिए नि त, 74मा नेकपा, अब अहिले चाहिँ के अरे रासपा आछ।
चौरात्तरमा नेकपा, रासोपा,
गणितीय भाषामा जहिले पनि एउटै हुन्छ र संसदीय हुँदैन नि त, तलमाथि जान सक्छ। आफ्नो आचरण र त्यो शैली सुधार्नुपर्छ। त्यो कुराले कमजोरी कहाँ छ त्यो पत्ता लगाएर बिरामी भएको ठाउँलाई उपचार गर्यो भने पार्टी फेरि पनि पहिलेको स्थानमा आउँछ। नेकपा एमाले अझ पनि कमजोर चाहिँ छैन।
अब प्रदेश र स्थानीय तहमा पहिलाको जस्तै आधारमा चुनाव जित्ने सम्भावना छ?
म चाहिँ त्यो आशावादी चाहिँ छु। अहिले जति मान्छेले बाहिर भनिया छन् सबै सिद्धियो केही छैन भन्ने जुन छ नि, त्यो कुराबाट सबै प्रेरित छन् जस्तो लाग्दैन। जनताले रासपाबाट जुन अपेक्षा गर्नुभएको थियो नि, उहाँले चाहिँ एउटा मैले उदाहरण दिन्छु हिटलर्सको।
हिटलर।
हिटलर्सले भन्नुहुन्थ्यो, मैले एउटा उहाँको एउटा मात्रै ऊ हेरेको थिएँ, तपाईँले सबैलाई कसरी चाहिँ क्याच गर्न सक्नुहुन्छ, सबै मान्छे तपाईँको भाषणप्रति सबै प्रेरित किन हुन्छन्, तपाईँ कहिले डराउनुहुन्न भनेर एउटा उसमा सोधिएको थियो पत्रकारले। उहाँले भन्नुहुन्थ्यो सबै मेरो भेडा हुन् भनेर सोच्थेँ, त्यो भएर मभन्दा ठुलो कोही छैन, त्यो भएर सबैलाई म कन्ट्रोल गर्न सक्थेँ भन्नुहुन्थ्यो कि। तर एउटै कुरा त्यो होइन कि जनता भनेको त्यो छैनन्। मैले उदाहरण दिन खोजेको, नेपाली जनता सचेत छन् पहिलाभन्दा। त्यो भएर रासपाले जुन सुकुम्बासीबाट सुरु गर्नुभयो, तल्लो वर्गलाई अहिले लक्षित गरेको देखिँदैन नि त। नेपालमा भनेको अहिले हामी गरिबीकै रेखामुनि छौँ, जति जसले भाषण गरे पनि दुई चारजना होला। मेरो स्तरमा आउनलाई मेरै फ्यामिलीलाई हामी दिनभरि कमाएको पैसाले नै बेलुका मेरो घरमा पनि भात पाक्ने हो कि, हामी पनि हाई फ्यामिलीको मान्छे होइनौँ। तर त्यस्तो फ्यामिलीहरू त हामी त त्यो छौँ भने त्योभन्दा तल्लो वर्गको मान्छेहरू त समाजमा धेरै हुनुहुन्छ क्या, कति हुनुहुन्छ त्यो हाम्रो हिसाब किताब नै छैन नि त। अहिले कृषिलाई पनि प्रोत्साहन छैन नेपालमा, विदेशीको निर्भरता हुनु परेको छ। त्यो भएर रासपाले सुकुम्बासीलाई पनि व्यवस्थापन गर्नु आवश्यकता थियो। हिजो नेकपा एमाले र योभन्दा अघिल्ला सरकारले 9075 जना चाहिँ दिइसक्नु भएको थियो, एकजना छैन भन्नुहुन्थ्यो हिजो भूमि सुधार मन्त्रीले भन्नुभयो। तर त्यो बिचमा केही कुराहरू नमिलेर थियो। तर योपालि यो सङ्गठन रहेर देशमा यो परिस्थिति नआए भए धेरैले लाल पूर्जा पाउनुहुन्थ्यो, अन्तिम चरणमा गइसकेको थियो यो कुरा चाहिँ होइन।
यो पनि अटोमेटिक खाली हुने प्रक्रियामा थियो सुकुम्बासी बस्ती।
होइन होइन, यो अटोमेटिक थिएन। यहाँभित्र बस्तीभित्र पनि सबै सुकुम्बासी त छैनन् नि त, केही अरू मान्छे पनि छन्। अहिले लिएर होल्डिङ सेन्टरमा थुप्रिएका तपाईँ गएर एकछिन हेर्नुहोस् उहाँहरूको स्थिति।
हेरेको छु मैले, बुझेको छु एक दुई ठाउँ।
एउटै फ्यामिलीमा बस्न पाउनु भएको छैन, विद्यार्थीले स्कुल भर्ना हुनु पाउनु भएको छैन, बिरामी राम्रोसँग छैन, त्यो तरकारी कस्तो छ, खानेकुरा कस्तो छ, होल्डिङ सेन्टरभित्रको हेर्नु भएको छ। ती गरिबका पीडा चाहिँ त्यो गरिबलाई जति थाहा हुन्छ तपाईँ हामीलाई थाहा नहुन सक्छ के। बिरामी हुने मान्छेलाई मात्रै बिरामीको पीडा हुन्छ। मेरो आमा बिरामी छन् मैले कराएर मिल्छ र? मिल्दैन नि त। आमालाई नै उपचार गर्नुपर्छ। त्यो भएर राज्यले चाहिँ सुकुम्बासीबाट जुन सुरु गर्यो, जनता तर्सित भइसक्नु भएको छ, सुरुमै असफल भइसकेको छ कि सरकार। त्यो भएर फेरि पनि रासपा केही आउला नआउँछ भन्ने छैन। छाल हान्दाखेरि परै पुगेको हुन्छ क्या, धेरै असर गर्छ। अहिले नै त्यो छाल हानेको कुरा घाउ मेटिन्छ भन्ने छैन, तर उहाँहरू पनि केही आउनुहुन्छ। तर पुराना दल सबै सफा
उहाँहरूले यो सुशासनको कुरामा एकदमै निर्मम भएर अगाडि बढ्छौँ भनेर अर्थमन्त्रीले अघि मात्रै पनि संसदमा भन्दै हुनुहुन्थ्यो।
होइन, अहिले पनि भन्नुभयो, म त्यहीँ थिएँ, निर्मम भएर हाम्रो चाहिँ सत्ता आएछ, यो कुरा गर्न सक्नुहुन्न। अब उहाँले चाहिँ विद्युतको कुरा, अब ग्यास, अब सबै खानेकुराहरूमा ट्याक्स लाउने कुरा, विद्यालयका कुरा, एउटा त्यहाँ हस्पिटलका ट्याक्सका कुरा जुन लाउनु भयो नि, उहाँलाई जहाँ ट्याक्स लगाए पनि त्यो वर्गको मान्छेलाई केही मतलब छ र त्यति ट्याक्स तिर्न सक्छ क्या। उहाँको वर्गको मान्छे, हाम्रो वर्ग भन्दिनँ म, उहाँको वर्ग भन्छु, त्यो सक्छ। तर तपाईँ हामीले एउटा किडनी चेन्ज गर्नको लागि नेपालमा कति लाग्छ? कम्तीमा एउटा साधारण मान्छे बाँच्नु पर्यो भने एउटा किडनी चेन्ज गर्न या डायलिसिस गर्न कति लाग्छ? राज्यले 1 लाख दिन्छ। अनि त्योभन्दा माथिको एउटा गाउँमा तपाईँ हाम्रो घर जमिन सबै बेच्दा 5-7 लाख आउने हो नि त। त्यो एउटा बिरामीको उपचार गर्न लागि कतिजना पीडित हुनुपर्छ थाहा छ? अनि त्यसको ब्याज साउ तिर्दै उनीहरूले जिन्दगी कतिजनाले आत्महत्या गर्नु परेको छ। अनि 5 लाख 5% भनेको कति पर्छ? 35,000 कति कति पर्छ। अनि त्यो पैसा 35,000 कसैसँग ऋण मागेर ल्याउनुपर्छ, 35,000को सामा ब्याज तिर्दै उसको जिन्दगी जान्छ कि। त्यो कुरा राज्यले सोचेको छ र? स्वास्थ्यमा ट्याक्स लाउन अहिले नेपालमा सम्भव छ र? यो ट्याक्स लाउने 40औँ वर्षपछि अझ पनि नेपालमा सम्भव छैन कि स्वास्थ्यको ट्याक्स। शिक्षाको ट्याक्समा पनि अब मिडियम वर्ग जुन यो बोर्डिङ स्कुल उसलाई लगाइरहेछ नि त होइन, यो कुरामा पनि सबै धनीका छोराछोरी मात्रै पर्दैनन् नि त। दिनभरि लेबर गर्नेका विद्यार्थीहरू पनि त त्यहाँ छन् नि त। 100 रुपियाँ मात्रै बढायो भने 100 रुपियाँ नपुग्यो भने स्कुलमा भर्ना लिँदैन, त्यो राज्यले सोचेको छ र? स्वर्णिम अग्लेको छोरा नेपालको सबैभन्दा हाई टपिक स्कुलमा पढ्न सक्छ, उहाँले 10,000को ठाउँमा अब 13,000 तिर्न सक्नुहुन्छ। तर त्यही स्कुलमा कसै गरिबको छोरा दिनभरि काम गरेर त्यहाँ पढ्छ भने 3,000 पैसा भने थोरै हुन्छ र? कहाँबाट ल्याउने? उसको 10,000 सेलरी छ, 3,000 चोरेर ल्याउने हो? यो कुरा राज्यले त सोचेको छैन नि त। उहाँ निर्मम हुन्छ। स्वर्णिम अग्लेलाई यति थाहा छ कि उहाँ अर्थशास्त्री भइसक्नुभयो, नेपालको त पीडा नै थाहा छैन के। काङ्ग्रेसमा यति धेरै उहाँले फाइदा लिनुभयो कि सीमाभन्दा बाहिर फाइदा लिएर अगाइसक्नु भयो मान्छे केही उहाँ चाहिँ संसद हुन नपाएपछि रामचन्द्र पौडेल दिएपछि राजसभा हुनुभयो त त्यो त सबैले जानकारी छ त। उहाँलाई नेपालको तल्लो वर्ग के हो भन्ने थाहा छैन कि गरिबको घरमा के पाक्छ भनेर अहिले गएर तपाईँले क्वेसन गर्नु थाहा छ? उहाँलाई के थाहा? उहाँले लेखेको अनि ठुलो हाई होटेलमा गएर मन्त्रालयमा गएर ती कुराहरू जुन लेख्नु भएको छ नि कागजमा, ती कुरा त गरिबको लागि उपयुक्त छैनन् नि त। हो, त्यो कुरालाई लिएर उहाँलाई त निर्मम भए पनि भयो। अहिले नै हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई उहाँ त मधेसको छोरा हुँ भनेर भन्नुहुन्छ, त्यो सहानुभूति लिएर मधेसले 99% बालेनको नाममा भोट दिएको हो क्या। मैले रासपा भन्दिनँ, बालेनको नाममा भोट दिएको। अब ती अहिले त्यहाँ मधेसमा बस्ने एउटा छाब्रो दिनका दिन सर्पले टोक्ने मान्छेको पीडा बालेन शाहलाई थाहा छ? उहाँको छोरीलाई थाहा हुन्छ? होल्डिङ सेन्टरमा बस्नेका छोराछोरी पढ्न पाएको छैन, बालेनको छोरीले एकछिन एसी नभएर बस्न सक्छिन्? त्यो कुरा पीडा भोग्न सक्छ? अनि कर्णालीको पीडा उहाँले एउटा कर्णालीको सुइना मेरो सुइना भनेर कर्णालीको पीडा बुझ्न सक्नुहुन्छ? ती पीडा त तपाईँ हामीलाई थाहा छ कि कसरी हुर्किया थियौँ भनेर। 5 वर्षमा एउटा रोटीमा नुन हालेर यसरी चपाउँदै 3 घन्टा स्कुल तपाईँ हामी नै कुदे होइनौँ र? अनि उहाँले त्यो कुद्नुभयो, त्यो मधेसमा गएर त्यो गर्मीमा पसिना झार्दै जानुभएको र? उहाँको त राजपरिवार वरिपरि बसेर उहाँको आमा बुवाले कहिले पनि भुइँमा पनि खुट्टा टेक्न दिनु भएन उहाँलाई चाहिँ। राम्रो धुलोमा खुट्टा टेकेर बेलुका टोइलेटमा पखालेको उहाँको इतिहास छैन होला, उहाँलाई थाहा हुन्छ त्यो बसेर। उहाँले अनि गरिबका पीडा कसरी बुझेर त्यो चाहिँ परिस्थिति सिर्जना गर्नुहुन्छ र? त्यहाँ भएका 90% संसदहरू त अहिले पनि थाहा छैन। नेपो बेबी अरूलाई भन्नुहुन्छ, 90% त्यहाँभित्र नेपो बेबी उहाँहरू हुनुहुन्छ। मलाई थाहा छ कि म दिनभरि अर्का होटेलमा भाँडा माझेर म संसदसम्म पुगे पीडा मलाई थाहा होला, तर उहाँलाई त्यो थाहा छ? उहाँले मैले धुने भाँडामा यसरी उछिट्टाएर जानुभएको होला कुनै दिन, त्यो पनि पर्यो होला, त्यो परिस्थिति उहाँलाई थाहा छैन नि त। हो, त्यो भएर म भन्छु तल्लो वर्ग जब राज्यको आवश्यकता मिडियम वर्ग हुने खानेहरूको लागि आवश्यकता कहिल्यै पर्दैन, राज्य या कानुन कहिले पनि आवश्यकता हुँदैन के, उहाँहरूले पालना मात्रै गर्ने आवश्यकता त तल्लो वर्गको लागि हो नि त संरक्षण। एउटा हिँड्दा हिँड्दै सडकमा सुतेर होटेलमा बास नपाउने छोरी मान्छेले बलात्कृत हुन्छु कि भनेर समस्या होला नि त, उसलाई चाहियो राज्य।
यही विषयमा त अब हिजो गृहमन्त्रीले गृह मन्त्रालय सबै नेपाली चेलीहरूको माइती हो भन्नुभएको थियो।
अनि होइन माइती हो भन्नुभयो, त्यो कुरामा स्वागतयोग्य छ, म उहाँसँग गएर क्वेसन गर्छु। त्यो कुरा उहाँले गर्नुभएको दिन यसुदा बराल नेकपा एमालेको संसद भए पनि गृहमन्त्री सुदन गुरुङलाई के सहयोग चाहिन्छ म गर्न तयार छु। तर छोरी मान्छे जुन पीडित छन् नि, मेरो कालीकोटमा 90% महिला अहिले पनि हिंसित छन्, तर गएर त्यो पीडा थाहा छ। माइती घरमा दुई चारजना डलर कमाउनको लागि त्यहाँ बस्ने महिलालाई संरक्षण गर्ने होइन नि त।
त्यो पीडा त डडेलधुराको माथिल्लो भागमा जानु पर्यो।
होइन, माइतीघरमा पीडित हुनुहुन्छ नि, फेरि डलर कमाउनु भन्दा अर्को आरोप लाग्ला, अर्को ट्रोल बन्ला फेरि।
ए टोल बन्न मैले भने पीडित छन्, नभएको होइन। छोरी मान्छे मैले भने नि 90% छोरी मान्छे अहिले पनि पीडामा छौँ। एक म पनि त पीडित हो। हिजो अस्ति समाज सञ्जालमा टोल बनाउँदा मैले पो मानसिक रूपमा विचित्र छैन, खुलेर हिँड्न सक्छु। मेरो ठाउँमा त्यही टोल अरूलाई गर्दा आत्महत्या गर्थेँ के। त्यो टोलको शिकार जो पनि छ, तर पीडितभित्र पनि पीडित को भन्ने कुरालाई लिनुपर्छ के। किन राज्यमा कानुन बनाएको माइतीघर, त्यो माइतीघरमा थलो बनाउनु राज्यले त यो कुरामा म भन्छु भोलि बिहान गाली आउँछ, मलाई थाहा छ, म सामाजिक सञ्जालमा बोल्दैछु कि यो गाली आउँछ, यो फलानु एमालेको झोले भन्दै भोलि बिहान भन्छन्, त्यो चाहिँ मलाई थाहा छ। तर ती पीडा भनेको अदालत छ, ती भनेका पुलिस चौकी छन्, त्यो भनेका कानुन छन्, ती किन बनाएका हुन्? माइती घरमा थुप्रिनको लागि त्यसरी नै जाने भने त माइती घर त एउटा त्यो पीडित बस्ने नै सङ्ग्रहालय बनाउँदा हुन्छ त ठुलो। त्यो चाहिँ कानुन किन बनाएका हुन्? अदालत छैन? अदालतमा यदि पीडित नै हो भने डकुमेन्ट पुग्छ त्यहाँ हो भने त्यहाँ जाओस् के। म भन्छु मेरो बाउले अपराध गर्छ भने कुनै दिन म मेरो बुवा चाहिँ गलत होइन भनेर अर्को मान्छे पीडित बनाउनको लागि म बाउको संरक्षण गर्दिनँ के। म यो कुरा बाचा गर्दैछु, म यो माटो धरतीलाई छोएर भन्दैछु। तर त्यहाँभित्र मेरो बाउ हो भन्ने बित्तिकै म त्यो ठाउँमा छु, मेरो बुवाले गलत नै गरेको छैन, अरूले इन्टेन्सन लगाएर मेरो बुवालाई अपराधी बनाइएको छ भने संरक्षण गरेको होइन नि त, कानुनले मुक्ति दिएको हो क्या त्यो कुरा हो। त्यो भनेको कानुन छ, कानुनमा जानुहोस्, पुग्दैन भने राज्य छ, अहिले सबै कुराहरू छ। अहिले त सुदन गुरुङ त तपाईँहरूको लागि सबै कुरा सुन्नु उहीँ कुदिहाल्नुहुन्छ कि, अरू जस्तो गृहमन्त्री भेट्न पनि गाह्रो छैन त। अहिले त्यहाँ जानुहोस्, के हो आवश्यकता, डकुमेन्ट पुगे त उहाँले पनि त सहयोग गर्नुहुन्छ होला नि त।
छैन।
गर्छु भनिरहनु भएको छ, हिजो अस्ति रोस्टरमा उभिएर भनिरहनु भएको छ, तपाईँको माइती हो भनिरहनु भएको छ। माइती घर छोडेर कानुनको ढोका ढकढक्याउनु पर्यो नि त। अनि माइती घरलाई किन फलान ठाउँमा आएर त्यसरी नै बस्ने भने त समाज कहाँ जान्छ? त्यो कुरालाई हामीले मैले पीडित छैनन् भनेको होइन, पीडित छन्, तर किन कानुन चाहियो? पीडित माइती घरमै बसेर न्याय पाउँछ भने पीडितहरूलाई त्यो छोपछाप भएछ भने कारणसहित मैले चाहिँ पीडित हौँ गएर अदालतले चाहिँ पीडित होइन भनेर पठाउँछ भने अदालतलाई गर्ने अरू त छ नि त। अहिले त कानुन मन्त्री सोभिता गौतम हुनुहुन्छ नि त, उहाँले कुरा सुन्नुहोला। सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, अहिले त जेनजीहरू छन्, सबै नयाँ सरकार छ नि त। पुरानाले त भ्रष्टले खायो भने अहिले त कानुनमा उहाँकै न्यायाधीश ल्याउनु भएको छ। तेर्सो भन्छु क्या, उहाँले चाहिँ वर्गीयताकरण 3 नम्बरमा उहाँले अरूले गर्न सक्नुहुन्न है, उहाँले शुद्ध बनाएर उहाँलाई ल्याउनु भएको छ। उहाँ पनि नेकपा एमाले समर्थक नै मान्छे हो अहिलेको न्यायाधीश पनि। हामीलाई त्यो त्यतिसम्म थाहा छ क्या। त्यो चाहिँ विचार राख्न त कसैसँग पाइँदैन भन्न मिल्दैन नि त। न्यायालयभित्र छिरेपछि साना प्रधान नेकपा एमालेबाट सिफारिस हुने बित्तिकै उहाँले चाहिँ।